लगेपछि चाहिँ भ्याउँदिनँ।
Hello hello guys, welcome to my mini vlog।
यस्तो जाम छ कि हो कि भन्नु न। तपाईँले ठिक्क क्रस गरेर भन्नु आउनुभयो, सिधै जानु पाइयो नि म।
हामी चाहिँ नानासँग पोखराको यात्रामा छौँ, जाँदैछौँ घुम्नलाई।
फर्स्ट टाइमै म चाहिँ पोखरा
फर्स्ट टाइम हो, पहिले उहिले गएको कति वर्ष अगाडि थाहै छैन, फर्स्ट टाइम हो, पहिलो अनुभव बटुल्न छौँ।
पहिलो अनुभव। अब यहाँ केटिएम पुगेको बेला जाऊँ न भनेर बहिनीलाई म पनि एक्साइटेड छु पोखरामा।
एक्साइटेड छौँ हामी जानुलाई एकदमसँगले।
के कस्तो हुन्छ पोखरा पुगेर हामी भन्छौँ
त्यस्तो होला भनेर पनि पिर पनि छ अलिअलि। अब जाँदैछौँ हामी। तपाईँहरू के कस्तो हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, हामी चाहिँ अब लागि सन्चै हुनुहुन्छ होला।
सन्चै हुन्छ होला होइन?
हामी चाहिँ अब एयरपोर्टतर्फ जाँदैछौँ। हाम्रो 10:40को फ्लाइट छ, ढिलो भइसकिसक्यो। अहिले 10 कति भइसकिसक्यो, 10:12मा हामी यहीँ छौँ, पशुपति एरियामै छौँ हामी चाहिँ।
10-12।
अब जाँदैछौँ साथीहरू,
जाम भएन नि त अनि
के कसो यात्रा हुन्छ हेर्दै गर्नु होला, भिडियो हेर्नु होला यसो है त साथीहरू। हामी एयरपोर्ट पुगिसकेको छौँ साथीहरू। यति राम्रो ढिलो आइपुग्यौँ, त्यही भएर हतार हतार भयो। यहाँ यो पनि के भएर माथि निस्किनु र यहाँदेखि आइसकेको छ। हामी ढिलो भयो के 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 गर्दा नाना यहाँ चलाउनु हुँदैछ, थिच्नु हुँदैछ, लाइनमा छौँ साथीहरू। के भन्नु साथीहरू, यत्रो टाइम लाग्यो कि आज हामी ढिलो भएर यहाँदेखि ढिलो भइसकिसक्यो। हामीलाई चाहिँ यस्तो माने यहाँ फाइनली गाइस आइसकेको नारा मेरो मान्छे किरासरी किरासरी छुँदैछु। अब एक घन्टापछि पऱ्यो यत्रो 11 ए 10:40को भनेर 12:01 नै बज्ने रहेछ।
आज छोरालाई, छोरीलाई, बुवालाई मेरै कुरा काट्ने
महिला तथा सज्जनवृन्द, हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको
गाइस पोखरा पुग्यौँ हामी, घुम्नु पनि छिराएको छौँ।
एक आदमी कम पड़ रहा था, बोला चलो घूमने। मैंने कहा चले, क्या करना है इधर? हमारे घर के आजू बाजू में ही झील है।
यो के अरे नाम पनि थाहा छैन, यता घुम्नु निस्किरहेको छौँ है हामी चाहिँ।
ये क्या कर रहे हैं?
फाइनली गाइस यता पुगेँ हामी चाहिँ। वाउ दामी रहेछ। हो यहाँ पो चढ्नु पर्ने रहेछ
ताल हो यो, थाहै भएन त।
है साथीहरू। अब चाहिँ
हेलो गाइस, हामी चाहिँ फेतालको छेउछेउ किनारा किनारा आउँदैछौँ। अब
नाम ठाउँ चाहिँ खासै थाहा छैन, फेतालै भन्छ होला यसलाई सायद होइन साथीहरू। को दाजु पनि हुँदो रहेछ, हेर्नुहोस् यसो हेर्नुहुँदैछ, विचार गर्नुहुँदैछ, यसो राम्री राम्री तरुनीहरू पो रहेछ भनेर होला कि के हो नि भनेर होला। त्यहाँ त छ अब म भ्लग बनाउँदैछु। ठाउँ चाहिँ दामी रहेछ साथीहरू। क्यामराम्यान भाइहरू पनि रहेछ यता। यस्तो दामी दामी ठाउँ रहेछ साथीहरू पोखरामा। बेलुका हुँदै गएपछि एकदम राम्रो रहेछ।
म चाहिँ भिडियो बनाउन लागेँ। खतरा रहेछ भित्र।
TikTok video challenge first prize 1 lakh अरे 75,000।
ए हो, यहाँ पनि यस्तो पनि रहेछ साथीहरू।
बनाइदिएर त च्यालेन्ज गरिदिइहाल्छ।
च्यालेन्ज म गर्दिनँ, म यस्तो गरेर भिडियो बनाउँदैछु।
फेरि 1 लाख हामीले जितेर फेरि अर्को मनाङ सबले जान्छ।
साथीहरू सबजना आउनु होला यता घुम्नलाई, एकदम राम्रो रहेछ होइन।
ए राम्रो राम्रो
रुखमा पनि बत्ती फल्दो रहेछ यतातिर। यता फेवाताल भ्यू चाहिँ खतरा देखेछ साथीहरू, त्यो हेर्नु होला। दामी देखेको छैन, खतरा देखिने रहेछ साथीहरू, बबाल दामी। कस्तो बेलुकाखेर पो राम्रो रहेछ, तर जोडा जोडी आउनु चाहिँ ठिक रहेछ कि गाइज। म चाहिँ एक्लै भएर अल्छी लाग्दैछ, अल्छी लाग्दैछ। म चाहिँ एक्लै भएर भिडियो बनाउँदै हिँड्नु पर्यो। हेलो साथीहरू, फेरि पनि हामी आज चाहिँ फेवाताल हिँड्यौँ।
होइन, मिल्दैन सर, मिल्ने भए हजुरलाई मात्रै भन्थेँ त नि।
यहाँ मन्दिरमा बसेर यसो दर्शन गरौँ भनेर लाग्यौँ, जाँदैछौँ।
अब सारङकोटदेखिबाट पुरै गर्दाखेरि त अनि काम मिल्छ त नि, हो कि भन्नु न। अँ, मिलाएरै मैले गरिदिएको क्या 6000 सारङकोटसम्म त।
जाँदैछौँ।
हजुर हजुर दाइ
चाहिँ बाटो बिहान बिहानको।
5500। अँ
साथीहरू हामी चाहिँ पारी जानु लागेको छौँ। टक्क यहीँ किन्यौँ हामीले फेरि। अब हिँड्यौँ हामी पारी साथीहरू।
ल पख्नु है, एउटा भिडियो नि बनाइन्छ। ल।
अब केटा होइन, अब हामी दर्शन गर्नु होला। हामी साइकल हिँड्यौँ, आउनु न। हामी यहीँ होइन, भित्र जानु केही थाहा नभएको कारण कहिले यहाँभित्र जानु हो?
यहीँभित्र अब यताउति गर्ने। हस् हस्।
बाल्ने पछि गएको छ यो सबै साथीहरू। म एउटा उसलाई पनि बाल्न सकेको छुइनँ, अल्छिएर। हो कि यो पनि अल्छिएको छ कि भयो।
यस्तो घामले गर्दा
खै त्यो अर्को ल्याउनु न। यो यस्तो छ कि यही छैन, यो अल्छी गएको छ यही।
है त्यो खोइ यहाँ छैन, दिनुहोस् त, होस् न।
मा कत्रो जाउँ त नि फेरि। यता दिनुहोस् त एकछिन। यो ओसी गयो सबै।
घामले गर्दा अलिक यस्तो यस्तो आउँछ नि।
खस्नु चाहिँ जान्नु भएन।
एकछिन बत्ती बाल्दै हुनुहुन्छ हाम्रो सरुजीले। तालबारी मन्दिरमा के के माग्दै हुन्छ मनभित्र?
मनभित्र माग्दै थिएँ साथीहरू, तर पोलेको पनि झन्डै थाहा पाइसक्यौँ।
अर्को बत्ती खोइ।
तापनि यो कठिनाइ स्थिति हो साथीहरू।
म कहाँ राख्नु, म त भुइँमा राखेको छु नि।
भित्र राखिदिनु।
अरे नाना अब बाल्नुहोस्, म सकेँ। साथी अब जानु हुँदैछ हाम्रो नाना बाल्नु हुँदैछ। त नाना त केही नभनी बाल्नुभयो।
बालेकै छुइनँ म अब बाल्छु।
अघि किन यहाँ नबस्नु भएको म बाल्दाखेरि? केही भन्नु भएन, केही बोल्नु भएन।
हजुर ए होइन,
साथीहरू यहाँ यस्तो
सरी त्यसको लागि मनमा मागिरहेको छु नि त मैले।
मनै मागेँ मैले त्योहरू।
सधैँ रक्षा गर्नुभयोस् सबैजनालाई, हरेक गल्तीहरूलाई पनि क्षमा गरिदिनुहोस् हाम्रो भगवान्ले, सबैको रक्षा गर्नुहोस्, आफ्नो जय होस् भन्दै चाहिँ बाल्दै गरेको खोइ त।
खतरा बल मलाई खुसी लाग्यो साथीहरू। सबै सकिन्जेल बलोस्, राम्रो होस् होइन सबैजनालाई। चाहिँ पुरासँगले यतातिर मन्दिरतिर हामी भिडियो सिडियो टिकटक सिकटक बनाउने प्रयास गर्दैछौँ साथीहरू। हाम्रो उता धमलाजी पनि हुनुहुँदो रहेछ है, नाच्चो नचिचो गरेर साथीहरू आइसक्नु भइसकिसक्यो। हाम्रो शर्मिलाजीको एक भाइ हुनुहुँदो रहेछ, टक्कसँगले हाँस्नु रहेछ है साथीहरू, पुरैसँगले बसिसक्यो। यताउति
खोइ हामी पनि फोटो खिचिदिनु दाइसँग।
माने माने हामी जाने तर्खरमा साथीहरू। यता धमलाजी पनि हुनुहुँदो रहेछ, टक्कसँगले यता र उति गरी हिँड्नु हुँदैछ, फोटो खिच्नु हुँदैछ। हामी पनि यसो फोटो फेरि खिच्नु पनि भ्याइहाल्यौँ।
हामीले पनि खिच्यौँ यता यता फोटो यता यता खिचौँ न।
फाइनली नानाले टिकट लिइसक्नु भएको छ। अब गुफा छिर्यौँ। उता अघि देखाएको थिएँ अलिअलि त मैले भिडियो बनाउँदा। हेलो, अब छिरी है गुफा गाइज। हामी यहाँ खोइ भिडियो बनाउनु पाइन्छ त होला नि। हो भिड कि साथीहरू यो गुफाभित्र पुरा भिड यस्तो खतरा रहेछ हौ। डुङ्नी झरेर मुटुभित्रै मलाई खतरा झर्ना गाई, यहाँ पो झर्ना हुँदो रहेछ त। हजुर लाइट माथिको होइन त्यो तर पुरै रहेछ। यसरी यहाँ छिरिसक्यो। खै यो पानी कहाँ कहाँ हराइगएको छ। सब मालिस तेल। ए ती मेरो खुट्टा त्यसरी दुख्दैछ नि, यहाँ लगाउनु पर्ने रहेछ। सब मालिस तेल अरे यसरी अङ्कलले बेचिराख्नु भएको छ। हेलो हेलो, फेरि पनि हामी यता स्तूपातिर पुग्यौँ। म त नि हिलले त मरिसकेँ। यस्तो दामी ठाउँ रहेछ कि, तर निकै दिन निकालेर आउनु पर्ने रहेछ कि। यो हामी चाहिँ एकछिन मात्रै आयौँ नि त, एक दिन भन्नु मात्रै, अनि त्यही भएर खासै घुम्नु पाइएन। उयो माथि स्तूपा कि के अरे भन्नु पनि म खासै आउँदैन हो, त्यहाँ चाहिँ जानु पाएन। हेलो गाइज, हामी चाहिँ अस्ति त्यत्तिकै मोबाइल स्विच अफ भयो, यस्तै यस्तै कारणले भिडियो बनाउनु पाइएन।
मेरो सुशीलाले भनेको गुफामा तपाईँले लान रिसिसक्नुभयो क्या हो भन्छ।
अब यसरी बौद्धमा छौँ होइन, हिँड्दैछौँ अब होइन साथीहरू।
बहिनी लिनुभयो क्या नानी? ए ल ल ल
यस्तै यस्तै भिडियोहरू खासै बनाउनु मजाले पाइएन। अब हामी भोलि बिहान त गइहाल्छौँ, अब जान्छौँ। सबैले हेरिदिनु ल भिडियो, नराम्रो भए पनि सबै ठाउँ त देखाउनै पाइएन कि, त्यस्तै त्यस्तै आइलाग्यो हतार हतारमा, के हो के हो, त्यही भएर त्यस्तै भयो साथीहरू। अब बौद्धमा यसरी घुम्दै यस्तो हुनुहुन्छ, हामी पनि त्यहाँ नाना
हेलो गाइस,
यता हुनुहुन्छ है। अब
बौद्धलाई म नमस्कार। बौद्ध भनेको भगवान् बौद्ध बुद्ध।
बुद्ध, अब बुद्ध धर्म क्या, बुद्ध होइन गाइस। यसै यहाँ
हो, तिनीहरू रोकिरहेको छ गाडीहरू त।
अहिले चाहिँ फाइनली फर्किरहेको अवस्था, फर्किरहेको अवस्था।
ल यो बोलेरो यो के महानगर बसको ठ्याक्कै अपोजिटमा।
फाइनली अब हिँड्यो कति दिनकै बादमा गाउँ अब सहर छोडेर नारामा लागिसक्यौँ।
हामीले शुभयात्रा भन्ने मान्छे पनि कोही छैन, गाह्रो छ।
अँ, यो बसको ठ्याक्कै अपोजिटमा क्या, रोड क्रस गर्नु
शुभ यात्रा भन्ने ल।
यता पशुपतिको लाइनमा क्या।
अनि अब हिँड्यौँ। अब यति नै भिडियो पनि समाप्त गर्दै गाउँ लागि अब।